जय होस्, जय होस्, जय जय होस्। प्रसङ्ग हर्मोनको, थुप्रै किसिमका हर्मोनहरू, न्युरोकेमिकल्सहरू, न्युरोपेप्टाइड्सहरू, एन्जाइम्सहरू शरीरभरि टाइम बम जस्तो कुरिएर बसेका छन्। मान्छे भनेको बाहिरबाट हेर्दा शरीर जस्तो देखिन्छ, कुरा गर्दा विचार जस्तो, बुद्धि जस्तो देखिन्छ, तर अलिकति डेफ्टमा जाँदा, अलिकति भित्र जाँदा यो सबै हाम्रो बठ्याइँ, चालाकी, अझ हाम्रो सौन्दर्य बोध, प्रेमको बोध, एहसास, यसको उल्टो भय, पीडा, शङ्का, कन्फ्युजन, यो सबै कुराको पछाडि केमिकलले रोल खेलेको हुन्छ, बायोकेमिकल। Can you imagine it? जस्तै उदाहरण लिउँ, परापूर्वकालमा जब मान्छेहरू शिकारी समाजमा बस्थे, त्यो बेला बाघ, चितुवा या कुनै त्यस्तो खतरनाक जनावर देख्थे उनीहरूले, या सर्पै भनौँ। त्यो देखेपछि या त यिनीहरूसँग भिड्नु पर्यो या त भाग्नु पर्यो। त्यो दुवै गर्न सकेन भने त्यहीँ ढल्छ। त्यसलाई फाइट, फ्लाइट, फ्रिज सिन्ड्रोम भनिन्छ। के के रे? Flight, freeze. Fight भनेको लड्नुभयो, फ्लाइट भनेको भाग्नुभयो, फ्रिज भनेको त्यो दुवै गर्न सकेन भने डरको अगाडि त्यत्तिकै ढल्न पुग्छ, त्यसलाई फ्रिज भनिन्छ। यी तीनमध्ये एउटा हुनु नै थियो। अनि मान्छेले बाघ देख्छ, चितुवा देख्छ, यस्ता खतरनाक प्राणी देख्छ, देख्न साथ सबभन्दा पहिला उसको मुटु पम्पिङ गर्न थाल्छ, ढुक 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 भन्ने। पेटको पाचन शक्ति क्लोज हुन थाल्छ। त्यसकारण डराउँदा कति मान्छेले दिसा पिसाब गरिदिन्छ। त्यसपछि इम्युन सिस्टम सर्ट हुन्छ, त्यहाँ बन्द हुन्छ। अनि ब्रेनले काम गर्दैन। ब्रेनले भनेको बुद्धिले, तर्कले काम गर्दैन, किनकि बुद्धि र तर्क चलिरह्यो भने फेरि भाग्न सक्दैन, भेट्न पनि सक्दैन। र यो सबै घटना घट्नुको पछाडि बाघ देखेपछि या खतरा देखेपछि शरीरबाट केमिकल निस्कन्छ। त्यो केमिकल खतरनाक, फाइट अथवा फ्लाइट, भाग्नको लागि या भिड्नको लागि, त्यसैलाई कार्टिसोल र अन्य केमिकल भनिन्छ। थुप्रै किसिमका केमिकलहरू। अनि त्यो केमिकलले हाम्रो सम्पूर्ण सिस्टमलाई अर्कै मोडमा लान्छ, बुद्धि नचल्ने बनाइदिन्छ, खाना नपच्ने बनाइदिन्छ। यो किन बनाएको यस्तो त्यो केमिकलले? हेर्नुहोस् है, त्यसको मूल कारण के भयो? केमिकल रिलिज, कार्टिसोल। अनि यो किन भयो त भन्नाले त्यसले तपाईँलाई एक्स्ट्रा एनर्जी निकाल्ने वातावरण बनाइदिन्छ। किनकि भाग्नलाई पनि एक्स्ट्रा एनर्जी चाहियो, भिड्नलाई पनि एक्स्ट्रा एनर्जी चाहियो। त्यो chemical reaction, can you imagine it? अनि भागिन्छ या भिडिन्छ, त्यसपछि 10 मिनट, 15 मिनट, आधी घन्टा काम तमाम, कि बाघले मलाई खाइदिने हो या बाघलाई मैले मार्दिने अथवा भाग्ने हो। यो कालपछि, यस कालपछि, यो सङ्कट कालपछि, यो इमर्जेन्सी पिरियडपछि मान्छे त्यो अवस्थाबाट ठ्याक्कै बाहिर आउँछ, गन्तव्यमा पुग्छ अनि स्वाँ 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 गर्दै शान्त हुँदै जान्छ। अनि त्यसपछि केमिकल जुन निस्केको थियो फाइट गर्नको लागि, अब त्यो केमिकल निस्कँदैन। त्यो स्ट्रेस हर्मोन, कुन हर्मोन? स्ट्रेस हर्मोन निस्कँदैन, त्यो शान्त हुँदै जान्छ। त्यसपछि फ्रेस, त्यसपछि एभ्रिथिङ is okay, सबै ठिकठाक। अब आधुनिक कालमा आउँ। आधुनिक कालमा हामी बाघ कति देख्छौँ? जूमा बाघ देख्दैनौँ। अचेल त जूमा पनि कम जान्छन्, मोबाइलभित्र मात्रै बाघ देख्छौँ, या ट्याबमा बाघ देख्छौँ, या टिभीमा बाघ देख्छौँ। साँच्चैको बाघ त अब थोरै मान्छेले देख्छन्, त्यो दुर्लभ घटना हुन्छ। त्यस्तै खतरनाक गौमन कसले देख्छ, कसले सामना गर्छ? भिक्षुको डङ्क कसले सामना गर्छ? थोरैले गर्छ। यो नर्मल कुरा होइन अब, राइट? भनेको मतलब अबको युगमा, हाम्रो युगमा त्यो समस्याहरू छैनन् जुन समस्या हुने गर्थ्यो हिजो। तर मान्छेले वनको बाघ नदेखे पनि कल्पना गरेर मनको बाघ चाहिँ सिर्जना गर्न सक्छ फेरि। That's the problem with the human being. उसले भूतकालको विचार गर्छ, भूतकालमा मलाई कसले अपमान गरेको सुत्न जाँदा झल झल्ती याद आउँछ, हिँड्दा हिँड्दै उसलाई याद आउँछ यसले मेरो कुरा मानेन, यसले मेरो कुरा टेरेन, उसले हेप्यो, यानि हिँडिरहेको हुन्छ सडकमा, याद यति कुरा आइरहेको हुन्छ जुन कुराले हरेक कुराले मलाई बाघसँग भिडे बराबर बनाइदिन्छ, हरेक कुराले मलाई चाहिँ थर्काइरहेको हुन्छ। यो त भूतकालका यादहरू भए। त्यतिकै फेरि भविष्यका कुराहरू आउँछन्। भोलि के हुने होला, मेरो आर्थिक भविष्य के हुने होला, बच्चाहरूको अवस्था के हुने होला, देशकै अवस्था के हुने होला, स्वास्थ्य के हुने होला, मलाई ठुल्ठुलै पो रोग लाग्ने हो कि, क्यान्सरै भयो भने कहाँबाट पैसा पाउने मैले, बच्ने कसरी, फेरि भविष्य। अब यो भूतकालको सम्झनुहोस् या भविष्यको सम्झनुहोस्, यी पनि बाघभन्दा कम हुँदैन। हेर्नुहोस् है, बाघबाट त आधै घन्टामा भागिन्छ, सर्पबाट 5 मिनटमा जोगिन्छ, तर जुन याद आउँछ 24 घन्टा तपाईँलाई, इभन सुत्दाखेरि पनि सपनामा आइदिन्छ नि बाघ, सर्प, त्यसलाई गर्ने के? What to do with it? तपाईँले सपनामा देख्नुभएका सर्पहरू, सपनामा देख्नुभएका बाघहरू, बाघ सर्प बाहेक पनि कसैले लखेटेर ल्याएको, पहाड चढ्दा चढ्दै झरेको, अनि प्लेन चढ्दा चढ्दै एक्सिडेन्ट भएको, गन्तव्यमा नपुगेको। What does it mean? मरेको मान्छे लहरै आएको सपनामा। यस्ता अनुभव छन् नि यहाँलाई। यसको मतलब के त भन्नाले जिन्दगी गलत ट्र्याकमा गइरहेको छ, सावधान। के अरे गलत सपना आउनु भनेको बी केयरफुल, नेगेटिभ सपना आउनु भनेको लाइफ, जिन्दगी नेगेटिभ भइरहेछ भन्ने सङ्केत हो, सन्देश हो। यसलाई बुझ्नुहोस्। के अरे जिन्दगी नेगेटिभ हुनु भनेको जिन्दगी नेगेटिभ भइरहेको छ भन्ने ब्यारोमिटर हो क्या? त अझै बढ्छस् भने सिद्धिन्छस् भनेको थियो। फेरि पनि तैँले आफूलाई चेन्ज गरिनस् भने अब त सिद्धिने लाइनमा गइस्। यो प्राकृतिक कुरा हो। यसको मतलब जसरी बाँचिरहेको छ, बाँच्ने तरिकामा कमजोरी छ, बाँच्ने तरिकामा समस्या छ, त्यसकारण जिन्दगीलाई बदल भन्ने सङ्केत हुन्छ सपनाका सबै नेगेटिभ सपनाहरू। अनि यो पनि याद राख्नुहोस्, जब जिन्दगी शानदार ट्र्याक पकड्छ त्यो बेला सपना ठ्याक्कै चेन्ज भइदिन्छ, ठ्याक्कै राम्रा राम्रा सपनाहरू आइदिन्छ। त्यो भगवान बुद्धको प्रसङ्ग यहाँ जोड्नु पर्दा मुक्त हुन अगाडि उहाँले सपना देख्नु भएको थियो।
एउटा सपना मात्रै कुरा गरौँ, एकदम हिमालदेखि सागरसम्म खुट्टा लम्पसार गरेर हात फैलाएर पल्टिरहेको पृथ्वीभरिमा, टाउको हिमालतिर, खुट्टा सागरतिर, हात चाहिँ दुवै दिशातिर। यो सपना अन्तिम सपना थियो, किनकि मुक्तात्मालाई सपना आउँदैन र मुक्त हुन अगाडिको सपना हो। र यो सपनाको मतलब के त भन्नाले अब तिम्रो चेतनाले, तिम्रो ज्ञानले तल हिमाल, माथि हिमालसम्म, तल सागरसम्म अनि दायाँ बायाँका सम्पूर्ण देशमा तिम्रो ज्ञानले यो ठाउँ अनुप्राणित हुनेछ। That was the symbol. अनि भयो पनि त्यही, पछि बुद्ध मुक्त भएपछि भयो त्यही। त्यसकारण याद राख्नुहोस्, यदि खराब सपना गइरहेको छ भने सम्हाल्नुहोस्, जिन्दगीलाई तुरन्त ट्र्याक चेन्ज गर, नत्र भने त सिद्धिने ठाउँमा गइहालिस्, अब अर्को समस्या आउँदैछ भन्ने सङ्केत। यो सावधानी गर्नलाई हुन्छ। ओके, अब सपनाको कुराबाट फेरि फर्कौँ, विपनाको कुरामा आउँ। त्यसैले हामीले भूतकालको कल्पना गर्छौँ, भविष्यको सम्झना गर्छौँ, यो जम्मै नेगेटिभ भइदियो भने यसबाट हुन्छ कि हामीलाई केमिकल रियाक्सन। त्यो केमिकल भनेको फेरि त्यही कर्टिसोल जस्ता केमिकलहरू जो बाघ देख्दा मात्रै आउँछ, या सर्प देख्दा, या आगो देख्दा, या भाग्नु पर्दा, या भिड्नु पर्दा आउने ती केमिकलहरू। Can you imagine it? अनि त्यो केमिकल बाघ देख्दा त तपाईँले तुरन्तै गयो, सर्प देख्दा त तुरन्तै गयो, तर अहिले जाँदैन हाम्रो, किनकि हामीले एकपछि अर्को खतराको विचार गर्छौँ, त्यसपछि अर्को खतराको विचार गर्छौँ, त्यसपछि अर्को, या पास्टको या फ्युचरको, अनि हरेकपल्ट त्यो टेन्सन स्ट्रेस चाहिँ बढ्दै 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 गएपछि अनि बिस्तार बिस्तार जे हेरे पनि नरमाइलो हुन्छ, जे गरे पनि नरमाइलो हुन्छ। चर्कै भएर रोग लाग्ने हो भने, चर्कै भएर रोग लाग्ने हो भने डिप्रेसन, एङ्जाइटी डिसअर्डर जस्ता जिन्दगीभर औषधिको पछि लाग्नुपर्ने रोग लाग्न सक्छ चर्कै भए पनि। Can you imagine it? भनेको मतलब यो शरीर र यो मान्छेको जिन्दगी बिल्कुलै खेल के को त भन्नाले के को खेल भयो? केमिकलको खेल। अनि त्यो केमिकलको खेल किन खेल्यो त? नेगेटिभ केमिकलले किन जड गाड्यो त हामीमाथि भन्नाले because of the negative thinkings, because of Kalpana, because of सम्झना पास्टमा। त्यसले तपाईँलाई कहिले छोड्दैन, त्यो कुराले जहिले पनि लखिटिरहेको हुन्छ तपाईँलाई। ओके, भेरी सिम्पली अब हेर्नुहोस् है, यसको समाधान हेर्नुहोस्। सबै मान्छेलाई टेन्सन छ, सबै मान्छेलाई स्ट्रेस छ। 21st सेन्चुरीको समस्या नै स्ट्रेस हो र त्यो समस्याको कारणले, त्यो स्ट्रेसको कारणले गर्दा परिवारमा खुसी छैनन् कोही पनि, जति कमाए पनि। त्यही स्ट्रेसको कारणले गर्दा साथीभाइको बिचमा जहिले पनि मनमुटाव भइरहेको हुन्छ, जस्तो मिलेका साथी पनि कुनै न कुनै पोइन्टमा गएर छुटिरहेको हुन्छ। त्यही समस्याको कारणले गर्दा बिजनेस पार्टनरहरू टुक्रिरहेको हुन्छ, त्यही समस्याको कारणले गर्दा झै झगडा चालु रहन्छ। त्यो कुनै ठुलो समस्या होइन, त्यो केमिकल रियाक्सनलाई रोक्न नसकेको। बाढी जस्तो चाहिँ जहिले पनि स्ट्रेस हर्मोन मात्रै बगेपछि यो सारा संसारको ब्युटी देख्ने आँखा उसले देख्न सक्दैन, किनकि उसले त कि भिड्ने कि भाग्ने मात्रै मुडमा हुन्छ, खालि खतरा मात्रै देखिरहेको हुन्छ कि त्यसको लागि भिड्नु पर्यो कि भाग्नु पर्यो। ओके, अब पुराना जमानाका मान्छेहरूले के गर्थे यसलाई? जस्तै मैले बाघ देखेँ, उदाहरण फेरि पुरानै, सर्प देखेँ, म भागेँ, यसरी अरे अब भाग्थेँ, आधी घन्टा, 15 मिनट, 20 मिनट या कति भाग्नुहुन्छ। भागिसकेपछि त्यो एक किसिमबाट नेचुरल्ली के भयो भित्र भन्नाले एक्सर्साइज भयो। के भयो? नेचुरल एक्सर्साइज भयो। बिचबिचमा नबोल्नुहोस् है। नेचुरल्ली एक्सर्साइज भयो। अनि त्यो एक्सर्साइज भनेको के त? What does it mean by exercise? यसमा बुझ्नुहोस्। त्यो एक्सर्साइज हुनासाथ नै नर्मल्ली हाम्रो ब्रेनमा अर्को केमिकल रिलिज हुन्छ। हेर्नुहोस् है, फेरि एनदर केमिकल एक्सर्साइज। गजब छ कुरा। सर्पले लखेट्यो, केमिकलै निस्क्यो नेगेटिभ।
बाघले लखेट्यो त्यही कुरा, अथवा कुनै पनि खतरनाक सिनेरियो देखियो र त्यसपछि हामी भाग्छौँ या भिड्छौँ। भिड्दा र भाग्दा दुवै समयमा एक्सर्साइज भयो र त्यो एक्सर्साइज भइसकेपछि केमिकल रियाक्सन फेरि चेन्ज भयो ब्रेनमा। त्यहाँ आउने केमिकल के त? नोरेपेनफ्रिन जस्ता केमिकल। त्यहाँ आउने केमिकल के त? सेरोटोनिन जस्ता केमिकल। या म्याक्सिमम एक्सर्साइजको पराकाष्ठामा गयो भने फेरि एउटा केमिकल निस्कन्छ, त्यसलाई डोपामाइन भनिन्छ। डोपामाइन भनेको वाउ हा याहू गरिन्छ नि, त्यो एकदम एक्साइटमेन्ट भएको बेलामा मान्छेलाई कहिलेकाहीँ मात्रै हुन्छ जिन्दगीमा, किनकि अब दुई चारवटा घटना होला यस्तो, त्यो त सम्झनामा सुरक्षा गरेका छौँ हामीहरू। यस्तो हुने गर्थ्यो, प्रिय तिमीसँग बिहे हुन अगाडि यस्तो पनि घटना थियो भनेर सुनाउँछ उसले। त्यो बेला यस्ता यस्ता घटना थिए, अब यस्ता यस्ता दुर्घटना छन्। Can you imagine it? Okay, यसलाई एकदम बुझ्नुहोस्। तीनवटा केमिकलको नाम भने मैले, सेरोटोनिन, नोरेपेनफ्रिन र डोपामाइन। डोपामाइन अब यस्तो एक्साइटेड गर्ने केमिकल 60को दशकमा कोकिन पिएर, कोकिन प्रयोग गरेर अमेरिकन विद्यार्थीहरूले अमेरिकी गभर्मेन्टलाई चुनौती थपिदिएको थियो। अब कोकिनबाट मुक्ति दिलाउनुको लागि उनीहरूले के गराए त भन्नाले ती विद्यार्थीहरू जो जो चाहिँ कोकिनको आदि थिए अथवा एडिक्ट थिए तिनीहरू सबैलाई बिहान उठेर चाहिँ रनिङ गरे। अनि त्यो गर्दाखेरि के पाइयो त भन्नाले केही समयपछि त उनीहरूले ड्रग्स कसैले पनि लिन सकेन। Can you imagine it? They did nothing, just they ran. कसरी त भन्दा बिस्तारै होइन, के के रे एकचोटि गरेर देखाउनुहोस् त। यो मैले किन देखाएको त भन्नाले म्याक्सिमम आफ्नो एनर्जीलाई जति छ एनर्जी त्यो सम्पूर्ण एनर्जीलाई युज गरेर रन। त्यसपछि त ब्रेनमा चाहिँ केमिस्ट्री चेन्ज भयो, डोपामाइन रिलिज भयो। डोपामाइन त्यो केमिकल हो जसले तपाईँलाई वन्डरफुल फिलिङ दिन्छ, जस्तै हिमाल हेर्दा या हिमाल जस्ती सुन्दरीलाई हेर्दा या पहाड जस्तै तगडा श्रीमानलाई हेर्दा, कसलाई के के हेर्दा हुन्छ त्यो फरक फरक हुन्छ। जब हामी वन्डरफुल एक्सपिरियन्स क्रिएट गर्छौँ नि त्यो बेला ब्रेनमा केमिकल रियाक्सन भयो, त्यसलाई डोपामाइन भनिन्छ। अनि रनर्सहरूले एक्सट्रिमली रनिङ गर्दाखेरि पनि विद्यार्थीहरूले त्यही केमिकल निस्कँदो रहेछ, त्यसलाई रनर्स हाई भनियो। नेटमा सर्च गर्दा हुन्छ रनर्स हाई। त्यो भनेको ड्रग लिँदा पनि त्यही हाईको फिलिङ गर्छन्, हाइटको, नसाको, हाइटको, आनन्दको। र त्यही कुरा रनिङमा पनि हुन्छ। त्यसकारण चाहिँ जो जो ड्रग लिएर बसेका छन् या बस्ने चाहिँ लाइनमा बसेका छन् यिनीहरूलाई चाहिँ कुदाउनुहोस्, जसले जसरी सकिन्छ कुदाउनुहोस् है, कुदाउनुपर्छ यिनीहरूलाई। त्यो कुद्यो भने केमिकल केमिस्ट्री चेन्ज हुन्छ र भोलिबाट चाहिँ ड्रग लिने कि कुद्ने भनेपछि कुद्ने भन्छ उसले। किनकि ड्रग लिएपछि लट्ठिन्छ, लट्ठिएपछि आनन्द त त्यही आउने हो तर अरू काम गर्न सक्दैन, तर कुदेपछि आनन्द त त्यही आउने हो तर अरू सबै काम गर्न सक्छु। प्रिय, अब तिमीलाई भेट्न सहज भएको छ मलाई। ड्रग लिँदाखेरि प्रिय आनन्द यहाँ भित्र आइरहेको छ, आँखै खोल्न सक्दैन म त, तिमीलाई मैले भेट्न सकिनँ, कोही खटाइदिउँ। ड्रग लिनेवालाहरूको भविष्य त्यही हो, वर्तमान त्यही हो, किन ऊ आँखा हे हे गरेर बस्छ। अब उसको परिवारलाई कसले के के गरिरहेको छ थाहा छ उसलाई? थाहा नै हुँदैन। अब सुन्नुहोस्, त्यसकारण गजबको सूत्र सुन्नुहोस्। यो स्ट्रेस यो जीवनको साह्रै ठुलो स्ट्रेस, त्यो स्ट्रेस भनेको केमिकल हो, कार्टिसोल। त्यो केमिकललाई चाहिँ पुराना जमानाका मान्छेहरूले चाहिँ एक्सर्साइज गरेर, कुदेर, रनिङ गरेर, जम्पिङ गरेर या फाइट गरेर त्यो केमिकललाई चाहिँ 5 मिनट, 10 मिनट, 20 मिनट, 1 घन्टाभित्र चाहिँ काम डाउन गर्थे र मजाले बाँच्थे, मजाले सुत्थे, मजाले उठ्थे। तर दुर्भाग्य मोडर्न म्यानले चाहिँ त्यो कुरा भर्खर चाहिँ बुझ्दैछ, सिक्दैछ। त्यसैले जति जीवनमा चाहिँ स्ट्रेस होस्, साह्रै नेगेटिभ विचार आयो, ल श्रीमतीले केही पो गर्ने हो कि, किनकि श्रीमान विदेशमा छ, यहाँ चाहिँ श्रीमतीले केही गडबड गर्ला नि, केही गर्नु पर्छ, त्यो विचार आउन साथ जम्प गर्नुहोस्, foot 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 jump गर्नुहोस्। यो ठट्टा गरेको होइन, साँच्चै भनेको। आधी घन्टा कुद्न मिल्ने ठाउँमा त हुँदैन, तपाईँ कारखानामा काम गरिरहेको छ, श्रीमतीको याद आयो या श्रीमानको याद आयो, अब के गर्न सकिन्छ? कुद्न त सकिन्छ, राइट? जहाँ मिल्छ कुद्नुहोस्, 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 स्वा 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 20 मिनट कुदिसकेपछि तपाईँको स्ट्रेस जुन सम्झनाले ल्याएको जुन केमिकल हो त्यो त आधी घन्टामा रिल्याक्स हुन्छ। वाह, जेसुकै गरेर सबैको भाग्य आफ्नै हो, सक्यो गरे के त, म पनि त गर्न सक्छु। अब अर्को विचार आउँछ, अरे यार यसमा पनि फाइदै छ क्या हो। अघिसम्म बेफाइदै बेफाइदा देखिएको, अघिसम्म श्रीमतीले गडबड गर्यो भने, श्रीमानले गडबड गर्यो, छोरा बिग्रियो भने धेरै बिग्रियो, स्वा स्वा फा फा, सुत्नै नसकेको, उठ्नै नसकेको, कामै गर्न नसकेको यो मान्छे अचानक जम्प गर्न थालेपछि, अचानक रनिङ गर्न थालेपछि, अचानक कुद्न थालेपछि केमिस्ट्री त गयो त्यो। अघि डर त किन लागेको त भन्नाले श्रीमतीले गडबड गरेर होइन, श्रीमानले गडबड गरेर होइन, छोराछोरी बिग्रेर होइन, इकोनोमिकल समस्या खराब भएर होइन, यार होइन, केमिकल निस्किएर क्या, स्ट्रेस हर्मोन। यो हो राक्षस। कुन छेस? स्ट्रेस हर्मोन, यो हो राक्षस। डारा निकालेर निस्केको छ। हो त्यो राक्षस आउन साथ तपाईँ नर्भस हुनुभयो। ओके, अब यो राक्षसलाई भगाउनेलाई के चाहियो तपाईँलाई? डोपामाइन जस्ता केमिकल चाहियो, अर्कै त्यसको एन्टिडोट, त्यसको लागि अर्कै एन्टिडोट चाहियो, सेरोटोनिन जस्तो केमिकल या नोरपाइनफ्रिन जस्तो। त्यो ल्याउनलाई के गर्ने? केही पनि गर्नु पर्दैन, पसिना आउने गरी आधी घन्टा जम्प गर्नुहोस्, जिन्दगीमा कुनै तनावै छैन। अनि त्यसपछि त्यो केमिकल चेन्ज हुनासाथ आनन्द आउनासाथ तेरि दुनियाँमा सबैले आफ्नो तकदिर लिएर आएको हुन्छ, जसलाई जे जे मन लाग्छ गर्न, म त आफै खुसी छु नि, म खुसी हुन सक्छु, प्रिय तँलाई जे गर्नु मन छ गर, म पनि जे गर्नु मन छु गर्छु, सक्यो। अब छोराछोरी बिग्रिरहेको छ भने त्यो तिनीहरूले तकदिर त्यही बोकेर ल्याएको छ। ब्रह्माजीले करेक्सन गर्न नसकेका छोराछोरीलाई मैले कहाँ करेक्सन क्या यार, यस्ता डायलग चाहिँ अनि खुल्न थाल्छ। त्यसकारण तपाईँ बुद्धिमान त्यो बेला हुन्छ जब चाहिँ पोजिटिभ केमिकल निस्कन्छ, मूर्ख त्यो बेला हुन्छ जब नेगेटिभ केमिकल निस्कन्छ। सिद्धो कुरा। अनि त्यसको लागि it's very simple, very simple, just run, just jump, do whatever you feel, physical activity, that's all. अब त्यति गर्नलाई त हात गोडा अझै बाँकी छ, राइट? खुट्टा बाँकी छ होइन सबैको? जम्प गर्नुहोस्, कुद्नुहोस्, नत्र भने जिन्दगी बर्बाद हुन्छ। त्यसकारण इङ्ग्लिसमा एउटा भनाइ छ, use it or lose it. यदि तपाईँले आफ्नो शरीरलाई युज गर्नु भएन भने बिस्तार बिस्तारै युजै गर्न नसक्ने अवस्था आउँछ। कुनै दिन तपाईँलाई प्यारालाइज भइदियो भने युज गर्न सकिन्छ? अनि त भगवान्लाई प्रार्थना गर्नुपर्ने हुन्छ, भगवान् काश मेरो खुट्टा ठिक भएको भए म धन्य हुन्थेँ, यी धन्य हुन्छ। खुट्टा ठिक भएको बेलामा केही नगरेकोले यस्तो भएको, खुट्टा ठिक भएको बेलामा केही नगरेकोले यस्तो भएको। त्यसकारण खुट्टा ठिक भएकाहरू र त्यस्तै चाहिँ प्यारालाइज हुने क्युमा बसेका मेरा मित्रहरू, जाग सके त जाग, सम्हाल्नु सक्यो भने सम्हाल्नुहोस्, समय बितेको छैन। सबैको जय होस्।